Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मेरो इक्जाम छ, प्र्याक्टिकल इक्जाम। अनि म चाहिँ भर्खरै पढ्न थालेको त्यहाँ कस्तो देखेको क्या मुसा जस्तै।
होइन, दिलले मलाई मुसा चाहिँ बनाउनु चाहिँ कि
मैले मुसा बनाइन, आफै बनायो। अनि मैले चाहिँ अब प्र्याक्टिकललाई पढ्नु पऱ्यो, प्र्याक्टिकल गराएको पनि छैन। अनि प्र्याक्टिकलको लागि अब म पढ्छु एकैछिन। अनि आज चाहिँ हाम्रो प्र्याक्टिकल इक्जाममा त्यो प्र्याक्टिकल भनेर थ्योरी जस्तो लेख्नुपर्छ कि, अनि त्यो गर्छु। अनि अब चाहिँ म कति 8:30 भयो, उठेको 8 बजे, अनि इक्जाम चाहिँ 11 बजे, 10 बजे हिँड्नै पर्छ यहाँबाट। मैले केही पनि सोचेन, अब म स्टार्ट गर्छु पढ्न। म चाहिँ अब स्टार्ट गरेको पढ्नको लागि। मैले भर्खरै कति 3टा कि 4वटा ड्राफ्ट हेरेर भ्याएँ। अनि 3टा कि 4वटा हेरेँ, टोटल चाहिँ हाम्रो 7टा हो। अनि अब चाहिँ म गाडीमा जाँदा जाँदै हेरेर भ्याउँछु, किनभने पहिले इक्जामको बेलामा हेरेको थियो, त्यही भएर। भाँडा माझेर आयो, बहिनीले चाहिँ पखाल्दै छ क्या सायद। म्याडम भाँडा पखाल्दै हुनुहुन्छ?
पसिनाले हालिदिन्छु।
म्याडम भाँडा खेलाउँदै ल आउँदै गर्नुहोस् ल, म खाना पस्किन्छु। प्रज्ञा म्याडमले भाँडा माझेर एउटा एउटा भाँडा पखालेर आउनुभयो। म चाहिँ अरू सब भाँडा पखाले, प्रज्ञा म्याडमले भाँडा माझ्नु भयो। ल खाना खाऊँ है। खाना खाँदै म चाहिँ 10 बजेर 10 मिनटमा रुमबाट निस्किएँ। कस्तो राम्रो फुलहरू। ठ्याक्कै यो चाहिँ पुल्चोक कलेज हो। पुल्चोक कलेजमा कस्तो राम्रो ट्रिजहरू छ। गाडी कुर्दैछु म। इक्जाम दिएर म बाहिर निस्किएँ। म भर्खरै पुल्चोक कलेजबाट अगाडि आइसकेँ। अब एकैछिनमा रुम पुग्छु।
कस्तो गर्मी।
हामी दुईजना खाजा खानको लागि टक्किन हिँड्न थाल्यौँ। यो मान्छे सुतेर अनि उठेर
पिटेर हात उठ्यो बहिनीलाई त यस्तो पापी हो कि दिदी त पापी हो।
पापी हो दिदी त।
रुवाउँदा रुवाउँदा हिँड्ने आँसु मात्र आएन यहाँ कति पिटेका।
रुँदा रुँदै यहाँ ठोकाइदिएर यहाँ खुट्टा धन्ने भएको थिएन।
मेरो झन् भाँचेकै हो एक वर्ष अगाडि।
के मैले भाँचिदिएको लन्ठु।
हो त नि, हो त आज पिटेर एक वर्ष अगाडि भाँच्यो।
आज पिटेर एक वर्ष अगाडि भाँचियो। यस्तो झगडा गरी गरी आएको भर्खरै।
कति पिटेका हुन्
कति पिटेका हुन्, कसले पिट्यो
त्यही दिदी भनौँ मेरो त यस्तो सिकुटे त्यहाँ हेर्नु न कति सिकुटे यस्तो पिटी पिटी कति मोटो थिएँ म।
बनाउनु लाज छैन। है छ त्यहाँ कति पातलो छु म अझै मोटी।
तपाईँको खानदानी यस्तै हो।
खानदान यस्तो
म त दुब्लाउन हालेर
दुब्लाउनु हालेर यी दुब्लायो यो मान्छे।
यस्तो यहाँ त्यो कम्मरसम्म भाँचिनु लाग्यो अब।
म नै पातलो छु त्यसो भए होइन।
कम्मर त मेरो त छैन नि, सिकुटी भयो।
सिकुटी सुकुटी के हो कुन्नि त्यो नि आउँदैन। चाहिँ हामी खाजा खाएर कहाँ जाने हो? बसन्तपुर। केही थाहा छैन भन्ने थाहा छैन, गोबर गणेश
पहिला खाएपछि भन्नु नि।
खाएपछि भन्ने होइन।
अब यहाँ
डेरी अङ्कल अनि यो प्रज्ञा के हेरिरहेको छ समोसा।
कति
छ्या कति घाम भएको थियो, घाममा घाम कति गोरो देखिँदो रहेछ यो मान्छे।
गोरो गोरो म मान्छे त गोरो छु त।
म कति गोरो छु?
तपाईँ त कालो मोसो होइन अझै थाहा
कालो मसँग कालो, लाज छैन अनपढ।
कुकुरको मुख हेर्नु न कति सेतो छ,
सेतो छ।
दुइटै छ कि लगाउँदिनँ पछि यस्तै हो कि।
मेरो छ होइन, आफ्नै होला। अनि दिदीलाई कहिले दिमाग हुन्छ।
मेरो त गिदीमा छ नि, यहाँ हुन्न गिदी, गिदी नै दिमाग हो।
प्रज्ञा म्याडम यस्तो अझै हेल्थमा काम गर्नुहुन्छ, हेल्थमा काम गर्नुहुन्छ उहाँ म्याडम।
एकदम
म्याडम एकदम काम गर्नुहुन्छ। मलाई केही नि भएको छैन तर दबाई सजेस्ट गर्नुहुन्छ। के अरे
तपाईँको टाउको
चाहिनु भएको
ए बरे के हो
के भयो यस्तो खुट्टा दुखेछ कि प्रज्ञाले पिटेर।
पिटेर
नपिटेर अब मलाई 60 रुपियाँमा बेच बुढी।
चिरीको ए राष्ट्रको मान्छे।
फाइनली हामी रुममा पनि पुग्न थाल्यौँ। चाबी खोल्नुहोस् म्याडम। हामी चाहिँ खाजा खाएर हिँड्यौँ। बहिनीले नि स्टार्ट गरेर ब्लग
फेरि
कमेन्ट गरेर भनिदिनु ल। प्रज्ञा यता यता हेर, माथि टिका लगाएको छ कि तलपट्टि? यस्तो माथि टिका लगायो भने थौली जस्तो देख्छ कि मान्छे।
छर्ने हो कि
भयो नि म चाहिँ कस्तो माथि यहाँ लाउने हो र?
तपाईँ छर्ने माथि मनपर्छ कि मलाई।
यहाँ थियो कि टिका।
तल देखाउने, तल देखाउने, तल खुट्टा लगाउने हो या तल लगाउने।
म त छुर्पी खाँदै हिँडिरहेको छु। सुस्तो सुस्तो हिँडेको कस्तो मजाको हावा चलेछ कि वाउ। हामी गाडीलाई कुर्दैछौँ।
हामी सुन्दरा पनि आइसक्यो। अब चाहिँ हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ हामी? बसन्तपुर। कभर राख्न थाल्यो दाइकोबाट। ल दाइ धन्यवाद। हामी चाहिँ इमिलीको तितौरा किन्यौँ। म सिमी खाँदैछु, बहिनीले चाहिँ तितौरा खाँदैछ। यो तितौरा भनेको
दिदीले चाहिँ टिकटक खाँदै हुनुहुन्छ।
हामी बसन्तपुर पनि आइयो। एउटा भाइले के भन्यो भन्दाखेरि दिदी भोक लागेको छ खाना दिउ न यस्तो यस्तो भन्यो। अनि त्यसपछि हामीसँग चाहिँ यताबाट आउन। अनि हामी चाहिँ आउने बेलामा गाडीलाई चाहिँ एउटा दुइटा कार्ड थियो छ चाहिँ दुइटै कार्ड मेरो थियो, बहिनीको कार्ड थिएन। अनि मैले चाहिँ दुइटै कार्ड छ भनेर अनि 40 रुपियाँमा 30 रुपियाँ तिरेँ। भनेपछि त मेरो 5 रुपियाँ त डिस्काउन्टै भयो, उसको 5 रुपियाँ त एक्स्ट्रा थियो नि त। अनि मैले त्यो 5 रुपियाँ चाहिँ त्यो भाइलाई दिएको थिएँ कि। अनि फेरि अघि आएर दिदी फोटो किन्नुहुन्छ भन्दा चाहिँ अगाडिको भएन तिमी भनेको अनि फर्केर गयो। कस्तो राम्रो उहाँ गएर बस्दा क्या रमाइलो हुन्छ होला। यो मन्दिरको एक राउन्ड लगायौँ। अब चप्पल छुट्यो। ल चप्पलै छुट्यो हिँड्दा हिँड्दै।
चप्पल गयो।
ल कस्तो अचम्मै भइदिएर है। भोलि अब हामी बुटोलतिर जाने हो। ए अँ यो हाँसीको मन यो के भन्छ, यो मूर्ति एउटा मात्रै छ अरे कि के हो यसको नाम, मलाई छायाले भनेको थियौँ कि। अनि कस्तो अघि बहिनीले फोटो खिच्यो। अनि त्यसपछि हामी चाहिँ अहिले यतातिर छौँ हेर्दै। अनि प्रज्ञाले चाहिँ यो मन्दिर कुन हो कुन हो भन्दैछ नि, मलाई राम्रोसँग थाहा छैन नि त। यता काठमाडौँमा बसेको एक वर्ष भयो तर त्यति धेरै घुम्नै गरिँदैन।
तर यहाँ त बल पनि खेल्ने रहेछ कि भाइले।
चप्पलै च्यात्यो कि, भ्लग बनाउँदा बनाउँदा चप्पलै च्यात्यो, पनौती लाग्यो। यहाँ चाहिँ छायाले के अरे यस्तो मिठो लस्सी पाइन्छ भनेको थियो कि, अनि त्यही जान थालेको, खोज्दै खोज्दै गरेको त चप्पलै च्यात्यो। अब मसँग गाडी भाडा मात्रै छ, चप्पल नै च्यात्यो। ए प्रज्ञा कहाँ आइरहेको? झन् लस्सी खाने भनेको अब दाइले कुर्नुपर्छ।
दाइ हुँदा हुँदै बहिनीलाई के को टेन्सन है? म टेन्सन लेने का नहीं रे बाबा, देने का हो नि त।
यहाँ चप्पलले मलाई टेन्सन दियो।
दाइले किनिदिइहाल्नुहुन्छ, के को टेन्सन तपाईँलाई?
अँ दाइले किनिदिइहाल्नुहुन्छ।
अहिले जुत्ता हानिदिनुहुन्छ, स्यान्डल लगाउँछु सब हानिदिनुहुन्छ। दाइ हुँदा हुँदै कमल दाइ हुँदा हुँदै बहिनीहरूले टेन्सन लिन्छन्। मैले टेन्सनै लिन्न।
अँ टेन्सन लिन्छ नि, किन हो?
किन टेन्सन लिने नि? टेन्सन लिने भने आफूलाई घाटा हो कि, त्यही भएर अरूलाई दिने हो।
अनि मैले टेन्सन लिन्छु।
चप्पल चुट्यो भने टेन्सन लिनु हो।
अनि चप्पलले मलाई टेन्सन दियो भनेको नि त, चप्पल चुटेपछि
अनि टेन्सन त दिएपछि तपाईँले किन लिनु त? सक्यो, चुट्यो सक्यो।
सकियो। अनि खाली खुट्टा जाने म। अब कति बेला चार्ज नै सकिन्छ। हिँड्नु पर्छ तपाईँले। यता साइडमा छौँ हामी।
दिदीको चप्पल च्यातिएको कि है, टेन्सन फेरि तनाव छ बिचरा होइन।
होइन चप्पलै च्यात्यो होइन,
त चप्पल च्यात्यो भने टेन्सन लिने होइन कि यहाँ।
चप्पल च्यात्यो होइन। अनि म यो चप्पल लाएर कलेज पनि जान्थेँ कि, कति सजिलो थियो। भोलि मेरो एउटा लास्ट इक्जाम थियो होइन, त्यो लास्ट इक्जाममा अब जुत्ता दुइटा जुत्ता पानीमा परेर फोहोर भएको छ कि त्यो धुनुपर्ने छ। भोलि प्रज्ञाको चप्पल लाएर जानु पर्यो,
आया टेन्सन लेने का नहीं रे दिने का। जहाँ समस्या हुन्छ त्यहाँ समस्याको समाधान हुन्छ कि, त्यही भएर टेन्सन लिने होइन होइन। अब हुन्छ नि सानो सानो समस्यालाई पनि ठुलो बनाउने होइन कि। अब समस्याको समाधान कसरी हुन्छ त्योतिर ध्यान दिने हो नि त। पुरा टेन्सन लिन चप्पल च्यात्यो के गर्ने होला, अरे अर्को खुरुक्क किन्ने नि होइन, जसरी किन्नै पर्छ।
किन्नै पर्छ होइन।
ओ टेन्सन लेने का नहीं रे बाबा, दिने का।
पछाडि भजन गाउनुभएछ, हामी चाहिँ यसरी बसिरहेछौँ। अब एकैछिनमा दाइ नै आउनुहुन्छ होला सायद, कल गर्छु म। हामी चाहिँ एकैछिन त्यही बसिरहेको थियौँ। अनि अहिले चाहिँ यता आयौँ बाहिरतिर। भैरव, ए भैरव हो क्या हो सायद, अँ हो भैरव। अनि मस्त मान्छेहरूले आस्थामा बत्ती बाल्नुभएको छ।
कलेज जाने बित्तिकै हामी यता आयौँ अनि
अनि मेरो चप्पल च्यातिएको अवस्था। मन्दिरमा बस्नु मन छ कि, अब हामी जान थालेको। प्रज्ञा मेरो भिडियो बनाइदेऊ न। कस्तो फ्याँ परिसक्यो, हिँड्दा पनि उस हुने जस्तो। म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छु, सुस्त सुस्त गरेर। चप्पल यहाँ जाएर धोका दियो। हामी चाहिँ माथि आएर बस्दैछौँ, पछाडिको भ्यू देखाउँछु है त।
दाइलाई कुर्दैछौँ।
मेरो डिम्पल देखाउँछ यहाँ बस्छ डिम्पल, यहाँ बस्छ, यहाँ बस्छ है घटेर यहाँ झरे।
मेरो त बस्दैन टेम्पल,
नाइ
नकिन्ने भाइ। अँ हुन्छ, सोध न त्यो भाइलाई दिएको नि मैले पैसा। सोध सोध। फेरि तिन दुईजना भाइहरू फेरि आएको के सोध्नलाई।
अहिलेको भिडियो देखाउनु न।
भाइले नै हो हामीलाई किनिदिनु है किनिदिनु भनेर पैसा दिएको। त्यो भाइले अहिले हामी त हेर्दै हेर्दै हो। अघि नै हामी भन्दै थियो त दाइ आउने भन्नुभएको थियो, अनि दाइ आउनु भएन। अनि कति 7:20 भइसक्यो, अब सायद गाडी पनि नपाइला। अनि त्यही भएर चाहिँ हामी अब यहाँबाट निस्किन थाल्यौँ। यसो बहिनीलाई हल्का फुल्का घुमाइदिएँ। फेरि भोलि 1 बजेबाट इक्जाम छ कि 4 बजीसम्म, अनि आउँदा 5 बज्छ होला। 5 बजेपछि फेरि निस्केर बुटोल जानुपर्छ भोलि। कहाँ गयो यो बहिनी? पछाडि नै रहेछ भिडियो बनाउँदै। म चाहिँ खाली खुट्टा नै हिँडेँ। अब के गर्नु चप्पल च्यातेपछि। फेरि पैसा पनि कस्तो भयो भन्दाखेरि मैले हालेँ होला भन्ने लागेको थियो, त्यो पैसा पनि पर्समा 60 कि 70 रहेछ। अनि ठ्याक्कै गाडी भाडा मात्रै छ कि 30 रुपियाँ।
35 रुपियाँ पऱ्यो नि।
35 रुपियाँ हो खास होइन। अब मेरै दुइटा कार्ड छ, बहिनीको कार्ड छैन, त्यही दुइटा कार्ड छ भनेर गर्नु पर्ला कि अब होला नि।
चाँडै हेर्न मागेको नि
हेर्न आयो भने दिने।
दुइटै।
अँ अनि एउटामा समीक्षा अर्याल लेखेको छ।
के अर्याल अरे?
समीक्षा फोटोमा तिमी जस्तै जस्तै छ, समीक्षा त जस्तो जस्तै।
अनि फोटो
आया खुट्टा त्यहाँनिर चाहिँ एउटा ब्याग किन्यो, खोइ देखाउ त।
यस्तो रातिमा घरमै गएर देखाइनु हुन्छ।
यस्तोवाला ब्याग किन न 190मा, घरमा गएर देखाउँछु है त। आज मैले लगाएको चप्पलको सपान्जली हुन्छ। प्रज्ञा के गर्नुभएको छ? हामी चाहिँ गाडीबाट ओर्लियो, अनि त्यही फाटेको चप्पल लाएर हिँडिरहेको छु म। घरमा गएर फाल्नुहुन्छ यसको र चप्पलको सपान्जली हुन्छ नि, है कि नै प्रज्ञा?
यस
अब हामी एकैछिनमा रुम पुग्छौँ, रुम पुगेपछि देखाउँछु म। हामीले चाहिँ यो ब्यागलाई 190मा किनेको। अनि दाइलाई चाहिँ के भन्नु भन्दाखेरि दाइले पक्कै 200 250 जति भन्नुहुन्छ होला प्राइस होइन। अनि हामी चाहिँ प्लान गर्छौँ कि 250मा आउँछ आउँछ, अनि 200 भयो, अँ 200मा आउँछ आउँछ भनेर भन्छौँ। हेर्नु त दाइको रियाक्सन कस्तो हुन्छ। प्राइस भन्नु त सन्जु बाबु, प्रज्ञाले भर्खरै किनेको ब्याग चाहिँ, प्रज्ञाले किनेको ब्याग कति पऱ्यो होला ल?
यता देखाउनु ल ब्याग, यहाँ देखाउनु कि यहाँ देखाउनु।
350 परेर।
यसको प्राइस हो
पाइन्छ 350मा? 350मा कहाँ पाइन्छ?
300 त्यसो भए।
मैले भन्थेँ नि प्रज्ञा महँगो भनेपछि अब कहाँ पाइन्छ भनेपछि घटाउनु थाल्छ नि यिनी भनेर।
300मा कहाँ पाइन्छ?
कति पऱ्यो होला गेस गर न।
350।
350। 350 हो प्रज्ञा?
नै यसको प्राइस भन्नु दाइ,
होइन होइन,
त्यसो 300।
घटाउँदै जानुहुन्छ कि जानु न,
मगाउँदै
मगाउँदै जानु।
महँगो जाने 250।
मैले भनेको थिएँ नि 250 भनेर 200,
400देखि घटेर 250 झरिसक्यो।
त्यही त
ल दाइ
कति होला ल गेस गर।
त्यही लगभग 350 हो कि
अब फेरि 200 भन्ने बेला हुँदैन नि।
250देखि 350मा बढ्यो।
त्यही हो।
हामीलाई कहिले कहिले त ज्योतिषीले
ल एकदम कम हो, 250 भन्दा कम हो। ल कति हो अब? अब भन ल।
250मा कम हो भने 200।
200मा आउँछ।
200मा आउँछ यो?
दाइ तपाईँलाई म 1000 रुपियाँ दिन्छु, कति 200 भने त कति कति त हुन्छ, 5वटा ल ल्याइदिनु त।
पाँचवटा
बुटोलमा गएर के अरे बजार गर्छु मैले होइन, ए व्यापार गर्छु सर साँच्ची।
के 350। 350।
250 भन्दा कम हो भनिरहेको छु झन्।
ल
250भन्दा कम हो भने 200।
200 भन्दा अझै कम हो।
150।
होइन 150 आउनु ल, मैले दिन्छु 1000 रुपियाँ।
150मा आउँछ यो?
ल
100 त्यसो भए। अब बोलेको यिनीहरू 250मा कम हो।
150 भन्दा बढी हो, 200 भन्दा कम हो। ल अब भन न, 100मा आउँछ ब्याग? कस्तो कुरा गरेको र?
यो 100मा ल व्यापार कोही किन्नु हुने इच्छुक हुनेहरूले म्यासेज गर्नु ल। यो कति
100 रुपियाँमा कहाँ आउँछ?
180।
190 हो कि?
अबदेखि म जाने कि जहिले जहिले यिनीहरूले मलाई यस्तै गराउँछन्, अबदेखि केही सामान ल्याएँ भने म 50 रुपियाँदेखि सुरु गर्छु।
मैले अबदेखि व्यापार गर्दैछु है।
मैले अस्ति जस्तो केही गराएको छैन यो।
50 रुपियाँ।
त्यही केही गरेर होइन, 350मा आउँछ, 350मा आउँछ।
अनि 350मा आउँछ, आयो त 350मा आएन त कम भयो नि जे भए पनि। ल हामी पनि भर्खर आयो, अब हामी खाना पकाउँछौँ खान्छौँ होइन।
अब नेक्स्ट भ्लगमा।
अब त्यही नै हो। ल bye bye, see in the next mini vlog, A next vlog है। मिनी भ्लग पनि बनाउँछु नि त म, त्यही भएर के भने के भन्नु भने थाहा हुँदैन कि।